अहिले तपाईँ हेर्दै हुनुहुन्छ युएसए खबर।
बिरामी त राजा ज्ञानेन्द्र पनि हुँदा हुन्। उनकी वृद्ध आमाको स्वास्थ्य पनि त्यति राम्रो छ भन्ने सुनिन्न, तर तिनलाई उपचार गर्न विदेश नै जानुपर्छ भन्ने ज्ञान किन नआएको होला? त्यत्रो 200 वर्षभन्दा बढी शासन गरेको राजसंस्थाका अन्तिम शासक ज्ञानेन्द्रको हल्ला गरिए जस्तो विशाल सम्पत्ति पनि देखिएन। अन्य देशका राजधानीमा प्राय हरेक राजाका दर्जनौं दरबार हुन्छन्। एक दुई थान हेलिकप्टर, निजी जेट विमान र प्राइभेट जंगलहरू हुन्छन्। त्यही एउटा निर्मल निवास बाहेक काठमाडौँमा उल्लेख्य दरबारहरू पनि उनको नाममा रहेनछन्। त्यही निवास पनि पुरानो समयमा अलि धेरै जग्गामा बनेकोले ठूलो देखिएको होला, दरबार जस्तो छैन। नागार्जुनमा उनी बस्ने घर जम्मा 4 कोठाको छ रे। नारायणहिटी नै पनि के दरबार जस्तो नै थियो र? अलिकति जग्गा र पर्खाल न हो, आज संग्रहालय बनेको त्यो दरबार छिर्दा म अचम्म बनेको थिएँ। कति मामुली बेडरुमहरू, कति सामान्य सजावट। बरु राणाहरूले बनाएका महल भव्य र महँगा लाग्ने। उनले विदेशतिर अकुत सम्पत्ति जोडेको पनि देखिएन। हाम्रा प्रधानमन्त्रीले बालुवाटार छोड्दा पकाउने भाँडाकुँडा र कार्पेट पनि लैजान्छन्। उनी एउटा कारमा बिदा भएका थिए। भारत या चीनसँग हदैसम्म झुकेको भए कतै राजसंस्था बची पो हाल्थ्यो कि, त्यस्तो प्रयास पनि देखिएन। विरासतमै प्रशस्त सम्पत्ति लिएर आएका ज्ञानेन्द्र भन्दा चप्पल लगाएर काठमाडौँ छिरेकाहरू नै बरु बढी धनी देखिन्छन्। ज्ञानेन्द्र मात्रै होइन, यति लामो राजवंशमा सयौं अन्य राजपरिवार पनि होलान्। सत्ता र शक्तिको नजिक रहेका ती नेपालको सबैभन्दा धनी परिवारमध्ये हुनुपर्ने हो, तर पनि ती गुमनाम देखिन्छन्। देउबादेखि माधव नेपालसम्म बेलायत अमेरिका आइरहन्छन्। ज्ञानेन्द्रलाई घुम्ने मन पनि खासै नलाग्ने रहेछ कि। सबैभन्दा महँगो कार चढौँ, सबैभन्दा अग्लो महलमा बसौँ, सबैभन्दा महँगो डिजाइनको फेसन लगाउँ भन्ने चाहना पनि किन नआएको होला? म नाथेलाई त लोभ लाग्छ। मन्त्रीहरू एकपल्ट चढेको गाडी नचढ्ने भन्छन्। उनले नयाँ गाडी मागेको या किनेको पनि सुनिन्न। लन्डनको ह्यारोड्समा सपिङ गर्ने रहर होला कि नहोला? फ्लोरिडा या मियामीमा होलिडे मनाउने रहर किन नआएको होला? किन चितवन या पोखरा मात्रै मन परेको होला? पूर्व नै भए पनि राजा त राजा हुन्। यसो हेर्दा पनि अति सामान्य लाग्ने जीवनशैली किन अपनाएको होला? ज्ञाने चोर देश छोड भन्ने मध्ये म पनि एक थिएँ। अझै पनि हाम्रा शासकले होच्याएरै बोल्छन्, अनेक धम्की दिन्छन्। कहिलेकाहीँ आम जनताले जस्तै देशबारे दुई शब्द बोल्दा अपराधै गरे जस्तो गर्छन्। तैपनि तिनकै स्तरमा उत्रेर श्रुद्ध वचन बोल्ने ज्ञानेन्द्रलाई केले छेकेको होला? यसो सोच्छु, होइन कस्तो खाले सामन्त होलान् यी जुन हाम्रा प्रखर समाजवादीहरू भन्दा पनि सामान्य जीवन बिताउँछन् र राजपाट सबै खोसिँदा र त्यत्रो अपमान हुँदा पनि देशमै बस्छन्, कतै जाँदैनन्। लोकप्रिय जनवादी सर्वहारा र क्रान्तिकारी राष्ट्रपतिहरूलाई बरु डर लाग्छ र आकाश धरती खाली गर्नुपर्छ। यी सामन्ती मनुवा सडकमा खुलेआम मान्छेको बीचमा देखिन्छन्, कस्तो डर पनि नलागेको होला। परिस्थितिले राजा बनेका थिए, जनताले राजसंस्था चाहिन्न भनेर आन्दोलन गरे, यिनले छाडिदिए। त्यसबाहेक खास गल्ती यिनको के नै थियो र? लौ राजसंस्था खराबै होला रे, तर यिनले सुरु गरेको त होइनन्। अलि अर्घलो भनेको शेरबहादुर असक्षम छ भनेर फालेका थिए यिनले। अहिलेका दुई तिहाईवालाले पनि उनलाई असक्षम नै त भन्छन्। अलि राम्रो होला कि भन्ने लाग्यो होला, भएन। तर स्विजरल्यान्ड बनाउँछु भनेर गफ पनि त दिएनन्। भएको भन्दा अलिकति राम्रो बन्छ कि भन्ने नथियो। एउटा 2 महिने नाकाबन्दीले हाम्रो आर्थिक वृद्धि दर 0% झरेको थियो। माओवादी द्वन्द्वले देशै नाकाबन्दी जस्तो हुँदा पनि अर्थतन्त्र स्वस्थ नै रह्यो। अहिले जस्तो कहाली लाग्दो व्यापार घाटा त्यो बेला थिएन। अहिले राजदूत या जीएम नियुक्त जसरी हुन्छ उनले त्यसरी नै गरेको भए जम्मै मन्त्री र कर्मचारी शाह र राणा मात्रै हुन्थ्यो होला। तर अचम्म, हाम्रो सरकारले तोकेको मर्यादा क्रममा देउबादेखि माधव नेपालसम्मको मर्यादा त तोकिएको छ, तर उनका लागि कुनै ठाउँ छैन। उनी एउटा इतिहास त हुन् नि। हाम्रा नेताहरूलाई पत्रकारले तिमी भनेर सम्बोधन गरेको मन पर्दैन, तर तिनै पूर्व राष्ट्र प्रमुखलाई तपाई भन्ने सामान्य आदर गर्न पनि किन हिचकिचाउने होलान्? किन कुनै महत्त्वपूर्ण सरकारी कार्यक्रमहरूमा उनलाई ननिम्त्याइने होला? के हाम्रो लोकतन्त्रमा उनी अटाउन्नन्? के उनलाई राज्यले अलिकति आदर दिँदा हाम्रो व्यवस्थै डगमगाउँछ?
उसो देशको नागरिकता त्यागेकाहरूलाई त राजनीतिक बाहेक सांस्कृतिक र सामाजिक अधिकार सहितको गैर आवासीय नागरिकता दिने व्यवस्था भएको छ। अलिकति ठुलो मन गरेर यी अन्तिम राजा बाँचुन्जेल राजनीतिक बाहेकका चाडपर्व, जात्राहरू र मठ मन्दिरहरूसँग जोडिएका सांस्कृतिक अधिकार दिन सकेको भए पनि त हुन्थ्यो। हाम्रो समस्या राजनीतिसँग पो थियो। धर्मनिरपेक्ष देशमा नास्तिक, भौतिकवादी, मुस्लिम या क्रिस्चियन जो पनि राष्ट्र प्रमुख बन्न सक्छ, तर उसलाई मच्छिन्द्रनाथको भोटो दर्शन गराउनु कतिको सार्थक होला? एकपटक हामी सबै नेपालीले सोच्नै पर्ने बेला आएको छ।
यस्तै यस्तै रमाइलो भिडियो हेर्नका लागि युएसए खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।